अहिलेको समयमा धेरैजसो व्यक्तिहरूले फेसबुकमा रिलहरू अपलोड गरिराख्नुहुन्छ फेसबुकलाई कन्टेन्ट मोनेटाइज गराएर इन्कम गर्नको लागि। तर यदि तपाईँले आफ्नो फेसबुक पेआउटमा पेआउट नेम मिस्टेक गर्नुभएको छ वा कुनै पनि पेआउट डिटेल राख्ने बेलामा रङ इन्फर्मेसन राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो पेआउट एकाउन्टलाई चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै म देखाउन चाहन्छु, यहाँनिर म फेसबुकमा जान्छु, प्रोफाइलमा टच गरेर जस्ट प्रोफेसनल ड्यासबोर्डमा गएर मोनेटाइज सेक्सनमा जब मैले क्लिक गर्छु, भ्यू पेमेन्ट एक्टिभिटीमा जब म जान्छु, माथि सेटिङमा क्लिक गर्दा बित्तिकै अलिकति डाउनमा जाने हो भने यहाँनिर हेर्न सक्नुहुन्छ पेआउट एकाउन्ट अनरमा नेम मिस्टेक भएको छ। बिचमा हेर्न सक्नुहुन्छ प्रसाद प्रसाद दुई पटक भएको छ। यस्तै तरिकाबाट तपाईँको अनर बर्थ डेट पनि मिस्टेक भएको हुनसक्छ वा तपाईँले माथिपट्टि बिजनेस टाइपमा बिजनेस गराइदिनु भएको छ। यस्ता खालका धेरै प्रब्लमहरू आएका हुन्छन् जब तपाईँले आफ्नो फेसबुकमा पेआउट एकाउन्ट सेट गर्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर तपाईँले यदि पेआउट एकाउन्टमा कुनै पनि गल्ती गर्नुभएको छ भने त्यसले कस्तो तरिकाबाट सच्याउन सक्नुहुन्छ सबै जानकारी सेयर गर्नेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईँले फेसबुकमा पेआउट एकाउन्टलाई सच्याउनको लागि तपाईँले फेसबुकको हेल्प सपोर्ट टिमसँग कुरा गर्नुपर्ने हुन्छ। यसको लागि नर्मली तपाईँले आफ्नो मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, तर मैले मोबाइलबाट सजेस्ट गर्दिनँ किनभने त्यसबाट गर्दा तपाईँलाई फेरिबाट मिस्टेक हुन सक्छ। यस्तो अवस्थामा तपाईँले पिसीबाट गर्नुभयो भने त्यो अवस्थामा तपाईँले सजिलैसँग आफ्नो सबै पेआउट डिटेल सही तरिकाबाट इनपुट गर्न सक्नुहुन्छ। मैले तपाईँलाई पिसीबाट सेयर गर्छु, तर यदि तपाईँसँग कुनै अप्सनै छैन भने त्यस्तो अवस्थामा तपाईँले मोबाइलबाट गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नु होला भने कुनै एउटा ब्राउजर खोल्नु होला। जस्तै मैले फायरफक्स खोलेँ, facebook.com search गर्नु होला। यहाँनिर आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नु होला र यसलाई तपाईँले डेस्कटप साइटमा ओपन गर्नु होला। तिनवटा डटमा टच गरेर यहाँनिर डेस्कटप साइट हुन्छ, यसमा ओपन गर्नु होला। यस्तो गरिसकेपछि मैले बताएका सबै तरिकाहरू यहाँनिर सो गर्नेछ। तर सकेसम्म तपाईँले यदि डेस्कटप अथवा ल्यापटप कम्प्युटरबाट यो सबै प्रक्रिया गर्नुहुन्छ भने त्यस्तो अवस्थामा बेस्ट हुन्छ, किनभने सबै प्रक्रियाहरू त्यहाँनिर सजिलैसँग तपाईँले फिल गर्न सक्नुहुन्छ। जस्ट मैले कम्प्युटर स्क्रिन सेयर गर्न चाहन्छु। अब हामी कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। तपाईँले जस्ट फेसबुक पेज लगइन गर्नुहोला। म लगइन भइसकेको छु र मैले आफ्नो प्रोफाइल चेन्ज गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, पेजमा गएर काम नगर्नु होला किनभने हाम्रो पेज चाहिँ एडमिन हुँदैन, त्यही भएर हामीले प्रोफाइलबाट सबै कुरा मिलाउनु पर्ने हुन्छ। प्रोफाइल सेलेक्ट गर्नु होला। प्रोफाइल सेलेक्ट गरिसकेपछि यो साइडमा हेर्न सक्नुहुन्छ अल टुल रहेको छ, यसमा टच गर्नु होला। यहाँनिर पे आउट सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। टपमा हेर्न सक्नुहुन्छ मसँग दुईवटा पे आउट एकाउन्ट छन्, यता क्लिक गर्नु होला र तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न पे आउट एकाउन्ट देखाइरहेको छ। तपाईँको जुन पे आउट एकाउन्टमा समस्या छ नि हो त्यही पे आउट एकाउन्टलाई तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। चेन्ज भएको छ, हेर्न सक्नुहुन्छ। अब जस्ट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ पे आउट हेल्प, यसमा क्लिक गर्नु होला। अब जस्ट तपाईँले गेट मोर हेल्प भन्ने सेक्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नु होला। सो मोर टपिकमा क्लिक गर्नु होला। माथिपट्टि कुनै पनि टपिक भेटिएन भनेर नन अफ the एबभमा क्लिक गर्नु होला। इमेल भनेको छ, तपाईँले आफ्नो फेसबुकमा लिङ्क गरेको इमेल र साथसाथै तपाईँले पे आउट एकाउन्ट क्रिएट गर्दाखेरि जुन इमेल प्रोभाइड गर्नुभएको थियो पेपरलेसको लागि हो त्यो इमेल यहाँ मेन्सन गर्नु होला। पे आउट प्रोडक्टमा क्लिक गरेर स्टार्सलाई सेलेक्ट गर्नु होला। इस्यु भनेको छ, क्लिक गर्नु होला। अब हाम्रो इस्यु भनेको आफ्नो फाइनेन्सियल इन्फर्मेसन अपडेट गर्ने इस्यु रहेको छ, त्यसैले गर्दा updating pay out account or financial इन्फोमा मैले क्लिक गर्छु। तपाईँले पनि यस्तै क्लिक गर्नु होला। Tell us about your question or request भनेको छ। यसको लागि मैले पहिलेबाट एउटा टेक्स्ट लेखेर राखेको छु, त्यो मैले पेस्ट गर्छु। जस्ट हेर्न सक्नुहुन्छ मैले टपमा चाहिँ dear pay out support team भनेर मैले राखेको छु भने यहाँनिर my pay out owner name has been mistakenly recorded as भनेर माथिपट्टि गल्ती भएको नाम मैले माथि राखेको छु यहाँनिर, र सही नाम जुन राख्नुपर्ने हो the correct name should be भनेर यहाँनिर मैले आफ्नो नाम मेन्सन गरेको छु। तपाईँले पनि सही नाम जुन राख्नुपर्ने छ, चेन्ज गर्नुपर्ने नाम यहाँ मेन्सन गर्नुहोला, माथि रङ राख्नुहोला। यही तरिकाबाट तपाईँले लेख्न सक्नुहुन्छ टेक्स्ट। अन्तिममा तपाईँले आफ्नो फुल नेम लेखेर अलिकति डाउनमा जानुहोला। अलिकति डाउनमा गएर जस्ट सेन्ड अप्सनमा क्लिक गरिदिनु होला। अब तपाईँले यसरी हेल्प सपोर्ट टिमलाई एउटा मेसेज पठाइसकेपछि मैले बताएको तरिकाबाट तपाईँले केही समय वेट गर्नुहोला। विथिन 1 or 2 आवरमा तपाईँलाई एउटा मेसेज आउँछ। त्यो मेसेजमा यदि समाधान दिएको छैन भने त्यस्तो अवस्थामा तपाईँले फेरिबाट त्यहाँनिर जस्तो तरिकाबाट हामीले स्टार्टिङमा पहिलोपटक गऱ्यौँ त्यही तरिकाबाट सबै डिटेल राखेर तपाईँले फेरिबाट त्यहाँनिर मेसेज रिप्लाई गर्नुहोला। यति गरिसकेपछि फेरि उसले तपाईँलाई एउटा मेसेज पठाउँछ, त्यहाँनिर तपाईँलाई पे आउट एकाउन्ट सेटअप गर्न भनेको हुन्छ। म देखाउन चाहन्छु। अब साथीहरू म आफ्नो फेसबुक प्रोफाइलमा आएको छु। यतापट्टि साइडमा टच गरेर हेल्प एन्ड सपोर्टमा हामीले क्लिक गर्छौँ, सपोर्ट इनबक्समा हामीले क्लिक गर्छौँ। मैले हिजो जुन मेसेज पठाएको थिएँ त्यसको जुन इस्यु थियो, you had an issue relating to payouts, यसमा फेरिबाट हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न रिप्लाईहरू आएका छन्, म देखाउन चाहन्छु। फोर प्रिभियस मेसेज भनेको छ। अब यसमा गएर तपाईँले चेक गर्नु भने तपाईँले के लेख्नुभएको थियो, फेसबुकले तपाईँलाई कस्तो रिप्लाई पठायो, त्यो सबै डिटेल आउँछ। मैले सुरुमा यो लेखेर पठाएको थिएँ, यो लेखेर पठाएर उतिखेरै रिप्लाई आएन। फेरि मैले रिपिट के गरेँ भने यहाँनिर यो रिप्लाईमा फेरि यही कुरा लेखेर पठाइदिएँ, त्यसपछि उसले रिप्लाई पठाएको छ। माथि हेर्न सक्नुहुन्छ आवर रिप्लाईमा एक दिन पहिले पठाएको यसले।
र यसले एउटा लिङ्क पठाएको छ। यहाँनिर के भनेको छ भने to create a new account please visit the unique link below while logged into your account। तपाईँको एकाउन्ट यो हो, तपाईँ लगइन गरिसकेपछि यो लिङ्कको थ्रु तपाईँले पे आउट एकाउन्ट क्रिएट गर्नुहोला भनेको छ। र एउटा ध्यान दिनुपर्ने कुरा, यो कुरा ध्यान दिनुहोला, please note that the link is unique and valid only for 7 days and it can only be used once भनेको छ। यो लिङ्क एकपटक मात्रै काम गर्छ, त्यही भएर तपाईँले आफ्नो मोबाइलमा डेस्कटप साइटमा गरे पनि जेमा गरे पनि एकपटक यसलाई कपी गर्नुहोस् र यसलाई नेक्स्ट गर्नुभयो भने तपाईँले यसैमा सबै प्रक्रिया कम्प्लिट गर्नुपर्ने हुन्छ, जुन तरिकाबाट म बताउन गइरहेको छु। यसलाई मैले कपी गर्छु, प्लसमा टच गरेर यहाँ पेस्ट गरिदिन्छु। पेस्ट गरेर इन्टर गर्दा बित्तिकै तपाईँको एकाउन्ट सेटअपको अप्सन आइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ create a pay out account to receive payment from Facebook भनेको छ। यो एकपटक युज गर्ने भएको हुनाले तपाईँले सबै कुरा प्रपरली राख्नु होला। क्रिएट अ पे आउट एकाउन्टमा क्लिक गर्नु होला। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा छ, टपमा भनेको छ फर्स्ट नेम। पहिलो नेम तपाईँले यहाँनिर आफ्नो राख्ने हो भनेपछि तपाईँको नाम जस्तै राम छ भने राम लेख्नुहोस्, राम प्रसाद छ भने राम प्रसाद माथि लेख्नु होला स्पेस गरेर, र लास्ट नेम तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ थर। जस्तै शर्मा छ भने तपाईँले शर्मा यहाँ लेख्नुपर्ने हुन्छ, राम प्रसाद यहाँ, शर्मा यहाँ। दुईटा नाम छन् भनेपछि फर्स्ट नेम र थर छ भने पहिलो फर्स्ट नेम लेख्नु होला, यहाँ थर लेख्नु होला, नझुक्किनु होला है, यो तरिकाले मेन्सन गर्नु होला। डेट अफ बर्थ यहाँनिर क्लिक गरेर तपाईँले मेन्सन गर्न सक्नुहुन्छ, साइडमा क्लिक गर्नु होला, मेन्सन गर्नु होला। यो तरिकाले डेट अफ बर्थ राखिसकेपछि तपाईँले कन्ट्री सेलेक्ट गर्नु होला, कन्ट्री नेपाल सेलेक्ट गर्नु होला। मैले सबै डिटेल राखेर नेक्स्ट गर्छु। जस्ट नेक्स्ट गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ बिजनेस टाइप छ, यहाँनिर एकदमै ख्याल गर्नुपर्ने हुन्छ है। क्लिक गर्नु होला, इन्डिभिजुअल सेलेक्ट गर्नु होला। मैले माथि जुन सेलेक्ट गरेको छु यही सेलेक्ट गर्नु होला। जस्ट नेक्स्टमा क्लिक गर्नु होला। अब नेक्स्ट स्क्रिनमा इन्टर your information भनेको छ। तपाईँले पछाडि भरेका केही इन्फर्मेसनहरू यहाँ आइसकेका छन्। माथि टपमा ध्यान दिनु होला, फर्स्ट नेम राख्नु होला, तपाईँको मिडल नेम छ प्रसाद छ भने यहाँ बिचमा राख्नु होला। फेरि माथि आइसकेको हुन्छ उस्तै नेम आएको हुन्छ, त्यही भएर यहाँनिर आएको छ भने त्यसलाई हटाउनु होला र तलपट्टि तपाईँको मिडल नेम राख्नु होला। यहाँ मिडल नेम राखेपछि तलपट्टि डेट अफ बर्थ सही छ कि नै चेकआउट गर्नु होला। होम एड्रेस भनेको छ, तपाईँले आफ्नो डोकुमेन्ट म्याचिङ एड्रेस यहाँ राख्नुपर्ने हुन्छ। तपाईँको डोकुमेन्टमा जुन एड्रेस छ त्यही एड्रेसलाई मेन्सन गर्नु होला। सिटी भनेको छ, यहाँनिर सिटी राखिदिनु होला, स्टेट राखिदिनु होला सेलेक्ट गरेर। पोस्टल कोड भनेको छ, पोस्टल कोड तपाईँले गुगलबाट पनि सर्च गर्न सक्नुहुन्छ। गुगलमा गएर पोस्टल कोड सर्च गर्नु होला, तपाईँको लोकेसन राखेर गुगल पोस्टल कोड अफ फल्नु एरिया भनेर राख्नु पनि आइहाल्छ। आफ्नो फोन नम्बर राखिदिनु होला र इमेल आइडी राखिदिनु होला, जुन इमेलमा तपाईँले मेसेजहरू रिसिभ गर्नुहुन्छ त्यो इमेल आइडी मेन्सन गर्नु होला। र यहाँनिर ट्याक्स आइडेन्टिफिकेसन नम्बर भनेको छ, यो एकदमै महत्त्वपूर्ण ठाउँ हो। यहाँनिर तपाईँले आफ्नो प्यान नम्बर राख्नुपर्ने हुन्छ, नेपालबाट जुन प्यान नम्बर आउँछ त्यो राख्ने हो। पर्सनल एकाउन्ट नम्बर यो राख्नु होला र यो खाली राख्नु होला, यसमा केही पनि गर्नु पर्दैन तपाईँले। र जस्ट तपाईँले यसमा क्लिक गरेर नेक्स्ट गर्नु होला। मैले फिल गरेर नेक्स्ट गर्छु। नेक्स्ट स्क्रिनमा हेर्न सक्नुहुन्छ choose how you would like to get paid भनेको छ। म्यानुअली लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गरेर तपाईँले ब्याङ्कलाई लिङ्क गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नु होला। नेपालको परिप्रेक्ष्यमा यही मात्रै अप्सन एभाइलेबल छ। यदि तपाईँले इन्डियन क्रिएटरको भिडियो हेर्नुहुन्छ भने त्यस्तो अवस्थामा दुईवटा अप्सन देखाउँछ, त्यही भएर तपाईँले माथिको अप्सन नै सेलेक्ट गर्नु होला नेपालबाट हुनुहुन्छ भने। अब यहाँनिर ध्यान दिनु होला, स्विफ्ट कोड राख्नु होला। त्यो तपाईँले गुगलमा गएर स्विफ्ट कोड अफ तपाईँको ब्याङ्क, जस्तै ग्लोबल आइएमई छ भने global IME bank, swift code of राष्ट्रिय वाणिज्य ब्याङ्क गर्नुभयो भने आइहाल्छ, त्यो कोड राखिदिनु होला। साइडमा मैले तपाईँलाई स्क्रिनमा सेयर गरेको छु, हो यस्तै तरिकाबाट देखाउँछ, त्यो कोड यहाँ राख्नु होला। अब यहाँ राखिसकेपछि तपाईँले एकाउन्ट नम्बर, जुन ब्याङ्कमा तपाईँले पैसा लिन चाहनुहुन्छ त्यो ब्याङ्क एकाउन्ट नम्बर सही तरिकाबाट राम्ररी हेर्नु होला है। फेरि मिस्टेक भयो भने पछि फेरि हामीले सच्याउन सकिँदैन, गाह्रो हुन्छ, त्यही भएर यो हेर्नु होला। लिगल फुल नेम यहाँ चेन्ज गर्न मिल्दैन, जे छ त्यही राख्ने हो, जुन तपाईँले पहिले राख्नुभएको छ त्यही नै आउँछ यहाँ। र यति गरेर जस्ट तपाईँले लिङ्क पे आउट मेथडमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ नेक्स्ट स्क्रिनमा एड your tax information भनेको छ, यो पनि एकदम महत्त्वपूर्ण हुन्छ। यो तपाईँले एप्लाई नगरिकन पेमेन्ट रिसिभ गर्न सक्नुहुन्न, त्यसैले गर्दा एड ट्याक्स इन्फोमा क्लिक गर्नु होला। यस्तो स्क्रिन खुल्छ, you previously logged into tax with Facebook भनेको छ, जस्ट कन्टिन्यू एज गराइदिनु होला। अब हेर्न सक्नुहुन्छ ट्याक्स इन्फर्मेसन आएको छ। जस्ट यहाँनिर तपाईँले टपको जुन अप्सन छ नि यो are you a US citizen, यसमा तपाईँले नोमा क्लिक गरिदिनु होला। अर्को अप्सन खुल्छ, are you acting as an intermediary agent भनेको छ, यसमा पनि तपाईँले नोमा क्लिक गरिदिनु होला। जस्ट तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। माथि राम्रोसँग चेक गर्नु होला, तपाईँको फुल नेम यहाँ देखाइरहेको हुन्छ, सिमिलर नै हुनुपर्ने हुन्छ। सेलेक्ट वान भनेको छ, कन्ट्री अफ सिटिजनसिप, यसमा क्लिक गर्नु होला, नेपाल सेलेक्ट गर्नु होला। ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बरको आधारमा तपाईँले I have a non US TIN भन्ने छ, यसमा क्लिक गरेर जस्ट तपाईँले नेक्स्टमा क्लिक गर्नु होला। अब हेर्न सक्नुहुन्छ ट्याक्स इन्फर्मेसनमा इन्टर your address भनेको छ, यहाँ सबै एड्रेसहरू हेर्न सक्नुहुन्छ हाइलाइटेड छैनन्, तपाईँले अलरेडी एड गरिसकेका एड्रेसहरू यहाँनिर देखाइरहेको छ, एज it is नै हुनुपर्छ र सबै डिटेल ओके छ भने नेक्स्ट गर्नुहोला। कुनै मिस्टेक छ भने ब्याक गरेर त्यसलाई सच्याएर आउन सक्नुहुन्छ। नेक्स्टमा क्लिक गरौँ। अब हेर्न सक्नुहुन्छ हाम्रो सबै एड्रेस, मेलिङ एड्रेस यहाँ देखाइरहेको छ। अब यहाँनिर सेम एज पर्मानेन्ट एड्रेस भनेर देखाएको छ। पर्मानेन्ट भनेको हाम्रो डकुमेन्टमा भएको एड्रेसको आधारमा नै यही अनुसारको छ भन्न खोजेको। यसमा क्लिक गर्नुभयो भने तपाईँले अर्को सेलेक्ट गर्न पनि सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले आफ्नो तरिकाबाट कन्ट्री सबै एड्रेसहरू फेरिबाट राख्न सक्नुहुन्छ, जुन तपाईँको पर्मानेन्ट एड्रेस जस्तो हुँदैन, फरक हुन्छ भनेपछि अहिले रिसेन्ट बसेको एड्रेस हुन्छ। यसमा क्लिक गरेर मैले पर्मानेन्ट नै गराउँछु किनभने यहाँनिर दिएको एड्रेस सिमिलर छ। आजभोलि पेपरलेस डेलिभरी हुन्छ, त्यसैले गर्दा हामीलाई समस्या छैन। नेक्स्टमा क्लिक गर्नु होला। Provide additional detail relating to your services भनेको छ। यहाँनिर तपाईँले जस्ट जिरोवालालाई क्लिक गर्नु होला, 0%, अरू हेर्नै पर्दैन। जस्ट नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्ट ट्याक्स इन्फर्मेसनमा कन्ट्याक्ट अस टु कन्टिन्यू भनेको छ, अलिकति डाउनमा जानु होला। तल हेर्न सक्नुहुन्छ I clarify भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। ध्यान दिनुपर्ने कुरा के छ भने अब तपाईँले आफ्नो फुल नेम यहाँ लेख्नुपर्ने हुन्छ। क्लिक गरेर पुरा नाम टाइप गर्नु होला, कहीँ पनि मिस्टेक नगरिकन जस्तो तरिकाबाट अघि नै राख्नुभएको थियो। मिडल नेम सबै हुनुपर्छ है, त्यसमा मिडल नेम छ भने, छैन भने फेरि जस्तो नाम तपाईँको डकुमेन्टमा छ वा ट्याक्स पेयरमा छ त्यसै अनुसार गर्नु होला। तलपट्टिको डेटमा केही पनि नगर्नु होला, माथि नाम राखेर जस्ट नेक्स्ट गर्नु होला। अब हेर्न सक्नुहुन्छ रिभ्यू एन्ड सबमिट भनेको छ, फाइनल प्रोसेसमा आएका छौँ हामीले। राम्रोसँग चेकआउट गर्नु होला सबै इन्फर्मेसनहरू, सबै कुरा ओके छ भने तपाईँले सबमिट गर्नु होला। यदि कुनै पनि प्रब्लम छ वा तपाईँले राखेको डिटेलमा कहीँ पनि इस्यु देख्नुभएको छ भने मेक चेन्जेसमा क्लिक गरेर चेन्ज गरेर मात्रै सबमिट गर्नु होला, सबमिट फर्ममा क्लिक गर्नु होला। अब हामी फाइनल स्टेटमा छौँ। यहाँनिर ट्याक्स प्रोफाइल भनेको छ, get your tax document electronically, यो टिक लागेको हुनुपर्छ है साथीहरू, ख्याल गर्नु होला। यसलाई टिक लगाउनु भएन भने त्यस्तो अवस्थामा तपाईँको मेलिङमा त्यसले पठाउने गर्छ, त्यो पनि अलिकति झ्याउ हुन्छ। त्यही भएर तपाईँले यसमा टिक लगाउनु होला I want paperless डेलिभरीमा र जस्ट डनमा क्लिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ हाम्रो सबै फाइनल प्रोसेस कम्प्लिट भइसकेको छ। जुन भर्खरै हामीले पे आउट एकाउन्ट क्रिएट गरेका छौँ त्यसमा सबै नाम ओके गरिसकेका छौँ। म देखाउन चाहन्छु, जस्ट यहाँनिर म अल टुलमा जान्छु, यहाँनिर तपाईँलाई देखाउन चाहन्छु पे आउट सेक्सनमा क्लिक गरेर। अब तपाईँले हेर्नुभयो भने यहाँ माथिपट्टि एउटा देखाइरहेको छ भर्खरै क्रिएट गरेको हाम्रो पे आउट एकाउन्ट हो। यहाँ क्लिक गर्नुभयो भने पुरानो पनि देखाउँछ। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर अलरेडी मेरो पहिले पनि दुईवटा पे आउट एकाउन्ट थिए, एउटा मिस्टेक भएको थियो, त्यसैलाई मैले सच्याएको हो, त्यसैलाई सच्याउन खोजेको। र यहाँनिर हेर्न सक्नुहुन्छ देखाएको छ तलपट्टि यो मिस्टेक एकाउन्ट हो। र अहिले भर्खरै हामीले बनाएको जुन आइडी छ यो टपमा देखाएको आइडी अहिले भर्खर बनाएको आइडी हो, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा कुनै पनि अर्निङ सोर्स अहिले लिङ्क छैन। म देखाउन चाहन्छु, जस्ट हेर्न सक्नुहुन्छ फेसबुक स्टार्स वेब भन्ने लिङ्क भएको रहेछ, तर यहाँनिर हामीले कन्टेन्ट मोनेटाइजेसन, जुन मेरो कन्टेन्ट मोनेटाइजेसन छ त्यो यता ट्रान्सफर भएको छैन किनभने मेरो अर्को आइडीमा छ। म देखाउन चाहन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ फेसबुक कन्टेन्ट मोनेटाइजेसन मेरो यो पुरानो बिग्रेको आइडीमा छ, यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भिडियोमा मैले तपाईँलाई सेकेन्ड पार्टमा यो सबै अर्निङ सोर्सहरूलाई कसरी ट्रान्सफर गर्ने त्यसको भिडियो बनाउने छु। हो, यो तरिकाबाट यदि तपाईँको पनि पे आउट एकाउन्टमा अनर नेम मिस्टेक भएको छ भने मैले बताएको यो सबै तरिका फलो गरेर सजिलैसँग तपाईँले आफ्नो पे आउट एकाउन्ट अनर नेमलाई सच्याउन सक्नुहुन्छ। इभन तपाईँले अरू डिटेलहरू पनि त्यहाँनिर सच्याउन सक्नुहुन्छ किनभने नयाँ तपाईँले पे आउट एकाउन्ट क्रिएट गर्ने हो। इभन तपाईँलाई देखाउन चाहन्छु यहाँनिर जुन म्यासेज उसले पठाएको थियो यहाँनिर यसको थ्रु तपाईँले बनाउनुहोस् भनेर, यहाँनिर तपाईँले हेर्नुभयो भने यसले भनेको थियो once you have created the new pay out account please let us know your new pay out account ID, you can then request to transfer your pages or apps to the new account भनेको छ। तपाईँले अब न्यू एकाउन्टमा जति पनि पेजेस र एपहरू छन् त्यसलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। Please note that transferring a page will not affect its current Facebook payment monetization status or eligibility भनेको छ। भनेपछि हाम्रो मोनेटाइजेसनमा त्यसले कुनै पनि असर गर्ने छैन भनेको छ। अब मैले यसलाई फर्दर डकुमेन्टिङ गरेर यसलाई मेल पठाउनेछु। हो, यसरी नै तपाईँले पनि पे आउट एकाउन्ट अनरको नेम मिस्टेक भएको छ भने सच्याउनु होला। हो, यस्तो तरिकाबाट मैले बताएका सबै कुरा फलो गर्नुभयो भने तपाईँले आफ्नो पे आउट एकाउन्ट अनर name वा तपाईँले पे आउट एकाउन्टमा कुनै पनि मिस्टेक गर्नुभएको थियो भने त्यो सच्याउन सक्नुहुन्छ एउटा नयाँ पे आउट एकाउन्ट क्रिएट गरेर। तपाईँले पनि मैले बताए अनुसार यो सबै प्रोसेस गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले पे आउट डिटेललाई कसरी सच्याउन सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.